सरकारले 2073 फागुनमा 20 वर्ष पुराना पेट्रोल र डिजेलबाट चल्ने सार्वजनिक सवारी साधन प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। वायु प्रदूषण बढाएको र पुराना सवारी साधनले दुर्घटना बढी भएका कारण सरकारले यस्तो व्यवस्था गरेको थियो। तर निर्णय भएको करिब 9 वर्षसम्ममा पनि कुनै प्रभावकारी ढंगले कार्यान्वयन हुन सकेको छैन। सरकारले 2074 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गरेर देशभरबाट 2074 फागुन मसान्तभित्र 20 वर्ष पुराना सवारी साधनमा प्रतिबन्ध लगाउने सरकारले पुनः जानकारी गरायो। तर सवारी साधनलाई हटाउने प्रक्रिया अहिलेसम्म पनि अगाडि बढ्न सकेको छैन। सवारी साधन स्क्रैपिङ गर्ने प्रविधि, प्राविधिक र पूर्वाधार नहुँदा कार्यान्वयन गर्न नसकेको सरकारी अधिकारीहरूको भनाइ छ। यो कार्यान्वयन हुन नसक्नुको मुख्य कारण कानुन भए पनि सरकारले सवारी साधनलाई स्क्रैपिङ गर्ने पूर्वाधार तयार पार्न सकेको छैन। यातायात व्यवस्था विभागका सहायक सूचना अधिकारी माधवराज पाण्डेका अनुसार अहिले पुराना सवारी साधनको लागत कट्टा मात्रै गर्ने व्यवस्था छ। स्क्रैपिङ गर्ने कुनै पूर्वाधार र प्रविधि नभएकाले सवारी धनीले सवारीको वार्षिक लगायतका कर बुझाएपछि लागत कट्टा गरेर सवारी धनीले आफै कबाडीमा बेच्ने गरेको यातायात व्यवस्था विभागका सहायक सूचना अधिकारी माधवराज पाण्डेले बताए। उनका अनुसार लागत कट्टा गर्नु बाहेक पुराना गाडी प्रतिबन्ध लगाउने अरू उपाय नभएको उनको भनाइ छ।
यो वास्तवमा सरकारको निर्णयलाई चाहिँ कतिपय यातायात व्यवसायीहरूले सहर्ष नस्वीकारेको अवस्था पनि छ। विभागले पनि त्यो निर्णय लगतै चाहिँ एउटा कार्यविधि तयार गरेर चाहिँ सार्वजनिक सवारी साधनहरू जो 20 वर्ष पुरा भएका छन् तिनीहरूलाई चाहिँ स्क्रैप गर्ने सम्बन्धी एउटा मापदण्ड तयार गर्ने प्रक्रिया चाहिँ अगाडि बढाएको छ। त्यो मापदण्ड आइसके पछाडि चाहिँ मलाई लाग्छ यी 20 वर्ष पुराना सवारी साधनहरूलाई चाहिँ स्क्रैप गर्ने नगर्ने विषयमा चाहिँ थप प्रष्ट हुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। र चाहिँ कतिपय अवस्थामा स्पष्ट नीति नियम नहुँदाखेरि पनि दुविधामा परेको अवस्था हुनसक्छ।
सरकारले स्क्रैपिङ नगर्दा बाटोमा पुराना सवारी साधन गुडिरहेका छन्। यातायात व्यवस्था विभागका अनुसार 20 वर्ष पुरा भएका सार्वजनिक सवारी साधनको संख्या 20,500 हाराहारी छ। निजी सवारी साधन 55,000 र 6,000 भन्दा बढी सरकारी गाडी छन्। स्क्रैपिङ गर्न नसके पनि 2077 माघमा सरकारले 20 वर्ष पुगेका यात्रुवाहक सवारी साधनको दर्ता तथा नवीकरण नगर्ने निर्णय गरेको थियो। तर नवीकरण नगरेरै पनि बाटोमा थुप्रै सवारी साधन चलिरहेको यातायात व्यवस्था विभागले जनाएको छ। विभागका अनुसार स्क्रैपिङ नहुँदा नवीकरण बिना जथाभावी थुप्रै सवारी साधन गुडिरहेको र यसले थप जोखिम निम्ताउने गर्दछ। यसका साथै 20 वर्ष पुग्ने लाग्दा निजी नम्बर प्लेट हालेर स्कुलमा बालबालिका बोक्न धेरै गाडी प्रयोग हुने गरेको पाइएको छ। अहिले सुविधा र प्रविधियुक्त गाडी आएकाले 20 वर्षलाई बढाउन पनि सकिने जानकारहरूको भनाइ छ। यातायात व्यवसायीहरूले भने सवारी साधनको अवस्थालाई हेरेर मात्रै यो निर्णय लागू गर्नुपर्ने बताउँदै आएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका कर्मचारीहरूले इन्जिन पुरानो हुँदैमा त्यो काम नलाग्ने नहुने बताउने गरेका छन्। व्यवसायीहरूले अहिले युरो 4 देखि 6 को इन्जिन भएका गाडीहरू आएकाले सरकारले पुरानो व्यवस्थालाई पुनर्विचार गर्नुपर्ने धारणा राखेका छन्। तर पुराना सवारी साधन हटाई बढ्दो वायु प्रदूषण घटाउने, दुर्घटना न्यूनीकरण गर्ने र सहरी सौन्दर्यता विस्तार गर्ने सरकारी योजना हालसम्म अलपत्र परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।